अगाडि पनि नगर्नु। अगाडि।
यसरी बजार पारेर राखेको।
याद गर्नु।
याद गर्नु।
रोशन।
के ल्याऊ? कहाँ राखेको बाटो?
यो बाटो हो त सर।
यो के घर हो यो?
घर होइन त, यो के हो? बाटो हुन्छ।
सटर त बाहिर राखिरहेको हुन्छ। नाटक गरेर सटर त बाहिर।
बाटो हो, बाटो हो।
यो बाटो हुन्छ, यो बाटो।
यो बाटो होइन त हजुर। कुरा गर्नुहुन्छ।
नसिकाउनुहोस् मलाई कसले त्यो पनि। बारम्बार भनिरहेको छु यार।
राखेर फोहोर मैला राख्नु सुन्दर देखिने ठाउँमा निकै वातावरणलाई असर पुर्याएको भन्दै महानगर प्रशासनलाई सफा गर्ने क्रममा सफाएका विभिन्न अभियानहरूले फुटपाथमा व्यापार गर्ने व्यापारीहरूले चाहिँ अटेरी गरिसके पश्चात महानगरपालिकाहरूले जुन बल जुन महानगर प्रहरी बल सार्वजनिक रूपमा बाटो अव्यवस्थित रूपले व्यापार गर्ने व्यापारीहरू यो गर्ने व्यवसाय गाउँगाउँको वातावरण र फुटपाथलाई केही असर पुर्याएको महानगरपालिकाले प्रशासनले महानगरपालिकालाई सफाइ दिने अभियान राख्ने त्रिभुवन
रोसर हो।
दर्शकहरूले फुटपाथमा बेच्न राखेका सामानहरू चाहिँ जफत गरिँदैछ।
उक्त सामग्रीहरू जफत गरेको छ। चाबेल चोकमा हो, चाबेल र महाराजगञ्ज जाने बाटोमा तत्कालीन महानगरीय प्रहरी बलले चाहिँ गाडी प्रतिबन्ध आफ्नो चाहिँ महानगरीय प्रहरीहरू लिएर आएर चाहिँ उक्त सामग्री जफत गरेको छ। हामीले चाहिँ
कहाँ भाग जाए गिरा सब घिच घिच ये सब हाकिम की पूरा के ठीक करे वाला घिच गिरिया भंडारिया नहीं मत घिच हाकिम यहाँ बसेको
भर्खरै मात्र जफत गरिएका सामग्रीहरूलाई चाहिँ महानगरको प्रहरी बलले चाहिँ गाडीमा राखेको छ। आफ्नो गाडीमा राखेको
दर्शक यतिखेर चाहिँ एयरपोर्टमा चाहिँ एयरपोर्टको दर्शक देख्न सक्नुहुन्छ, यतिखेर फुटपाथमा चाहिँ पटक पटक भन्दा पनि अटेर गरेर व्यापारीहरूले चाहिँ बिजनेस चलाइरहेका छन्।
अगाडि चाहिँ अव्यवस्थित रूपमा चाहिँ फुटपाथमा व्यवसाय गर्ने, जुन फुटपाथमा सामानहरू राखेर व्यवसाय गर्ने व्यापारीहरूले अटेरी गरिसके पश्चात।
बारम्बार हिजो पनि एयरपोर्टमा छत्या हानेको थियो, यसरी नै सामान उठाएको थियो। फेरि पनि उनीहरूलाई चाहिँ बारम्बार सचेत बनाउँदा अटेरी गरिसके पश्चात चाहिँ एयरपोर्ट नजिकै चाहिँ महानगरको टिमले फेरि पनि आज यसरी चाहिँ छत्या हानेको छ। एयरपोर्ट नजिकै उनीहरूका सामानहरूलाई जफत गरेको छ। बारम्बार सम्झाउँदा बुझाउँदा अटेरी गरिसकेपछि नमानिसकेपछि चाहिँ यो कार्य गर्न बाध्य भएको हो महानगरको टोली। आज फेरि पनि महानगरपालिकाका बानेश्वर स्थित महानगरपालिकाको बलले चाहिँ यसरी चाहिँ छापा हानेको एयरपोर्टको ट्राफिक विभागको अगाडिको जाम बनेको थियो। रात दिन नभनिकन काठमाडौँलाई सुन्दर हराभरा र जाममुक्त फुटपाथ खाली गराउने अभियानसँगै चालेको यो अभियानमा चाहिँ काठमाडौँ महानगरपालिकाका प्रहरीहरू एकदमै तैनात अवस्थामा दिनरात नभनिकन ड्युटीमा लागिरहनु भएको छ। महानगरको यो कामलाई देखेर तपाईँ के भन्न चाहनुहुन्छ? फुटपाथमा व्यवसाय गर्नेले कतिको तपाईँलाई असर पुर्याउँछ या पुर्याउँदैन?
दर्शक यतिखेर तिमीहरू चाहिँ एयरपोर्टमा चाहिँ एयरपोर्टको दर्शक धेरै सँगै चाहिँ एयरपोर्टको फुटपाथमा चाहिँ पटक पटक भन्दा पनि अटेर गरेर व्यापारीहरूले चाहिँ बिजनेस चलाइरहेका छन्।
अव्यवस्थित रूपमा चाहिँ फुटपाथमा व्यवसाय गर्ने, फुटपाथमा सामानहरू राखेर व्यवसाय गर्ने व्यापारीहरूले अटेरी गरिसके पश्चात बारम्बार हिजो पनि एयरपोर्टमा छत्या हानेको थियो, यसरी नै सामान उठाएको थियो। फेरि पनि उनीहरूलाई चाहिँ बारम्बार सचेत बनाउँदा अटेरी गरिसके पश्चात चाहिँ एयरपोर्ट नजिकै चाहिँ महानगरको टिमले फेरि पनि आज यसरी चाहिँ छत्या हानेको छ। एयरपोर्ट नजिकै उनीहरूका सामानहरूलाई जफत गरेको छ। बारम्बार सम्झाउँदा बुझाउँदा अटेरी गरिसकेपछि नमानिसकेपछि चाहिँ यो कार्य गर्न बाध्य भएको हो महानगरको टोली। आज फेरि पनि महानगरपालिकाका बानेश्वर स्थित महानगरपालिकाको बलले चाहिँ यसरी चाहिँ छापा हानेको एयरपोर्टको ट्राफिक विभागको अगाडिको जाम बनेको थियो। रात दिन नभनिकन काठमाडौँलाई सुन्दर हराभरा र जाममुक्त फुटपाथ खाली गराउने अभियानसँगै चालेको यो अभियानमा चाहिँ काठमाडौँ महानगरपालिकाका प्रहरीहरू एकदमै तैनात अवस्थामा दिनरात नभनिकन ड्युटीमा लागिरहनु भएको छ। के भन्न चाहनुहुन्छ? महानगरको यो कामलाई देखेर तपाईँ के भन्न चाहनुहुन्छ? फुटपाथमा व्यवसाय गर्नेले कतिको तपाईँलाई असर पुर्याउँछ या पुर्याउँदैन?